शिक्षक छनौटमा अनियमितताको आरोपपछि माडी नगरपालिकामा तालाबन्दी। किन र कसले गर्यो नगरपालिकामा तालाबन्दी? माडी नगरपालिका 9 हनुमान झुला स्थित भालुखोला आधारभूत विद्यालयमा शिक्षक छनौट प्रक्रियामाथि गम्भीर प्रश्न उठेको छ। शिक्षक नियुक्तिमा अनियमितता भएको आरोप लगाउँदै थारू कल्याणकारी सभा क्षेत्र नम्बर 1 माडीले नगरपालिकाको शिक्षा शाखा र प्रमुख प्रशासकीय अधिकृतको कक्षमा तालाबन्दी गरेको छ। थारू कल्याणकारी सभा क्षेत्र नम्बर 1 माडीका सभापति शुक्रमिया महतोका अनुसार शिक्षक छनौटका लागि 3 जनाको आवेदन परेको थियो, तर प्रारम्भिक लिखित परीक्षामा सफल भएका उम्मेद्वारलाई अनुत्तीर्ण गराउने उद्देश्यले पुनः परीक्षा लिएको र मनोमानी ढङ्गबाट परीक्षा सञ्चालन गरिएको आरोप उहाँको छ। शिक्षक नियुक्ति प्रक्रियालाई निष्पक्ष, पारदर्शी र विधि सम्मत बनाउन तथा घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि आवश्यक कारबाहीको माग गर्दै तालाबन्दी गरिएको थारू अगुवाहरूले बताएका छन्। आखिर तालाबन्दी गर्नुपर्ने अवस्था किन आयो? शिक्षक छनौट प्रक्रियामा के कस्ता अनियमितता भएको दाबी गरिएको छ? आन्दोलनकारी पक्षको माग के हो? यिनै विषयमा हामीले थारू कल्याणकारी सभा क्षेत्र नम्बर 1 माडीका अध्यक्ष शुक्रमिया महतोसँग छोटो कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्। शुक्रमिया महतो हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहे। म्याडम नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई ए टु जेड विशेषमा।
ए नमस्कार सर।
के हो, हिजो त माडी नगरपालिकामा तालचा लगाइयो, प्रशासकीय कक्षमा, यता शिक्षा शाखाको कक्षमा पनि तालचा लगाइयो भन्ने कुरा आइरहेको छ। खास गरी तपाईँहरूको यो तालचा लगाउनु पर्ने अवस्था किन सिर्जना भयो, के कारणले तपाईँहरूले तालचा लगाउनु भयो?
यसमा सर के हो भने माडी नगरपालिका 9 यो भालु खोला जनजागृति आधारभूत विद्यालयमा चाहिँ मिति 2083 साउन 11 गते जुन चाहिँ हाम्रो यो सम्पन्न शिक्षक छनौटको प्रक्रियामा जुन सुनियोजित रूपमा चाहिँ हुनपर्ने जुन अनियमितता छ नि, यसमा भएको छ।
हजुर। हजुर। हजुर।
यो विषयप्रति थारू कल्याणकारीलाई चाहिँ हामीलाई यो विषयमा चाहिँ मेयर उपमेयरसँग हामी बसेर छलफल गर्दा सम्म उहाँहरूले चाहिँ जुन अनियमितता भएको छ यो विद्यालय जस्तो ठाउँमा योग्य, सक्षम र प्रतिस्पर्धी उम्मेदवारहरूलाई चाहिँ निष्पक्ष अवसरमा चाहिँ प्रदान गर्नुपर्ने अवस्थामा छनौट गर्दा चाहिँ यो चाहिँ जुन भएको छ यो हाम्रो चाहिँ नगरपालिका प्रक्रियामा प्रभाव पार्ने उद्देश्यले अपारदर्शिता र शङ्कात्मक गतिविधि भएको कुरालाई जनसाहसको रूपमा चाहिँ उत्पन्न भएको हामीले थाहा पायौँ।
हजुर। यो कहिले भयो, यस्तो कहिले थाहा पाउनु भयो, भएको कहिले हो?
त्यो जुन दिन 11 गते परीक्षा भयो, 11 गते हामी बेलुकातिर हामीलाई खबर आयो, निवेदन पनि आयो।
हजुर।
जो पीडित हुनुहुन्छ उहाँ चाहिँ त्यो 11 गते परीक्षा दिनुभएछ, त्यो अब्जेक्टिभ क्वेसन उहाँ दिइसकेपछि उहाँको चाहिँ त्यो नम्बर दिँदाखेरि गल्ती, नम्बर भन्दा नि उहाँको त्यो पोस्टिङ गर्दाखेरि कमजोरी भएको भन्ने कुरा आयो। पछि चाहिँ उहाँ तपाईँ फेल हुनुभएको छ भन्ने, तर हाई स्कोर त्यो बच्चा केटाको छ। अनि उहाँलाई चाहिँ घर पठाइयो। पछि दुईजनाको तिनजना दिएको हो त्यो उसमा परीक्षा तिनजनाले दिँदै गर्दा दुईजनाको चाहिँ पास भयो, एकजना चाहिँ जो फेल भएको हो त्यो हाई स्कोरमा नम्बर ल्याएको छ त्यसले अब्जेक्टिभ क्वेसनमा। त्यसलाई चाहिँ तिमी फेल भयो, तिमी सेकेन्डचोटिको इक्जाममा भाग लिन पाउँदैनौ, यो नीति छ भन्दै गर्दाखेरि ऊ घर गयो। तर पछि दुईजनाको लिइसकेपछि पछि 4-5 बजे फेरि त्यो उसलाई चाहिँ ल गल्ती भएछ, तिमी पास भएछौ, तिमी आएर फेरि इक्जाम ल्याऊ दिन पर्यो भनेर बोलाएर फेरि एक्लै उसलाई इक्जाम दिएको अवस्था छ। हामीले त्यो विषयलाई अब त्यो भयो, त्यो चाहिँ हुन नपर्ने थियो, त्यो भयो, तर किन आज फेरि दोस्रो पटक इक्जाम लिँदैछ लिखित परीक्षा, यो नगर्नुहोस्, त्यो पहिलाकोलाई प्राथमिकता दिनुहोस् भन्दा पनि उहाँहरू मान्नु भएन के।
तपाईँहरूले सम्बन्धित निकायसँग खास गरी यस्तो खालको समस्या भयो, यसको समाधान गरिदिन पर्यो भनेर विगत कति दिनदेखि आवाज उठाउनु भयो र त्यो सुनवाई नभएपछि तपाईँहरूले तालचा लगाउनु पर्ने अवस्था सिर्जना भयो?
हामी चाहिँ हिजो बिहान चाहिँ उहाँलाई फोन गऱ्यौँ, मैले मेयरलाई फोन गरेँ। फोन गर्दाखेरि चाहिँ फोन उठेन, नउठ्दै गर्दा उहाँ चाहिँ कुनै कार्यव्यस्ततामा हुनुहुन्थ्यो होला, फोन उठेन। नउठ्दै गर्दा हाम्रा साथीहरू चाहिँ त्यहाँ इक्जाम हुँदैछ, त्यो इक्जाम रोक्न पर्छ, पहिलेकालाई चाहिँ सदर गर्नुपर्छ भनेर गइसक्नु भएको थियो। उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो यो इक्जाम चाहिँ नगर्नुहोस्। उहाँहरूले पटक पटक भन्दा पनि त्यो मान्नु भएन। हामी माथि चाहिँ फेरि सबैजना जम्मा भएर थारू कल्याणकारी माथि चाहिँ मिटिङ बस्दै गर्दा यता इक्जाम चल्ने काम चाहिँ भयो। हुँदै गर्दा एउटै कामको लागि फेरि दोबारा चाहिँ इक्जाम दिन कतिको जरुरी छ। अनि अर्को कुरा चाहिँ त्यो हामी चाहिँ ताला लाउने सोच बनाएर गएको पनि होइन, तर छलफल मिलाएर।
तपाईँहरू जतिको बुझ्ने मान्छेहरूले त प्रक्रिया मार्फत जान पर्यो, एक खालको सल्लाह लिनु पर्यो, यो खालको समस्या आयो यसलाई समाधान कसरी गर्ने भनेर सम्बन्धित निकायसँग एक खालको बहस गर्नु पर्यो। अब तालचा लगाइदिँदै गर्दा त्यहाँ कतिजना सेवाग्राहीलाई प्रभावित भयो? तपाईँहरूले त एक खालको आफ्नो समस्या समाधान होस् भनेर तालचा लगाइदिनु भयो, तर तालचा लगाउँदै गर्दा त्यहाँ अरूलाई पनि कति समस्या भयो भन्ने कुरा त तपाईँहरूले बुझिरहनु भएको छ होला।
त्यो त हामीले बुझेछौँ, तर त्यो चाहिँ सूचना माग्न जाँदाखेरि उहाँहरूले सूचना पनि दिनु भएन के त्यो विज्ञापनको र नतिजा प्रकाशनको।
कसले दिएन तपाईँहरूलाई सूचना?
सूचना चाहिँ शिक्षा कार्यालयमै दिएन हामीलाई। उहाँहरूले चाहिँ तपाईँहरू माथि लानुभएको छ, उहीँ गएर लिनुहोस् भन्दै गर्दाखेरि अनि त्यसपछि अलि मोड चाहिँ फरक लिएर अनि अब नटेरेकै हो कि भन्ने जस्तो भान भएपछि अनि उहाँहरूले अब त्यत्रो समय हामी त्यहीँ बस्दै गर्दा पनि उहाँहरूले चाहिँ केही रेस्पोन्सै दिनु भएन के।
अब नगरपालिकालाई तपाईँहरूले एक खालको प्रक्रिया अगाडि बढाउनु भयो, तर तपाईँहरूको गुनासोलाई नगरपालिकाले नटेडेपछि नटेडेकै हो त भनेर तपाईँहरू तालचा लाउन तयार हुनुभयो र तालचा पनि लगाइदिनु भयो।
हो।
अब त्यो तालचा लगाएपछि समस्याको समाधान हुन्छ भनेर हो?
अब चाहिँ हुन्छ भनेरै हो।
अनि कहिले हुन्छ भन्नुभएको छ त? अब कहिले खोल्नुहुन्छ तपाईँहरूले तालचा? त्यो तालचा लाग्दै गर्दा त्यहाँ कति सेवाग्राही प्रभावित भएका छन्, कति जनताले दुःख पाएका छन् भन्ने कुरालाई त ख्याल गर्नु भएको छ होला। तपाईँहरूले पनि नगरपालिका गएर बेला बेलामा सेवा लिइरहनु भएको छ होला। त्यो अनुभव त पक्कै पनि मैले भन्नु पर्दैन तपाईँहरूलाई।
त्यो त त्यो सबैले बुझेको कुरा हो भाइ।
हजुर,
अब त्यो त नगरपालिकाले अब कसरी हुन्छ त्यो वार्तामा बोलाएर अब कसरी हुन्छ होइन, त्यो गर्न पर्ने होला नि त।
कहिले खोल्नुहुन्छ त? अब हिजोदेखि तालचा लगाइदिनु भयो, अब तपाईँहरूले कहिले खोल्ने तयारी गर्नु भएको छ? के के गरेपछि तपाईँहरूले त्यो तालचा खोलिदिनुहुन्छ? सम्बन्धित निकायले के गरेपछि तपाईँहरूले त्यो तालचा खोलिदिने हो?
अब वार्तामा बोलाएपछि हाम्रा मागहरू पनि चाहिँ त्यही अनुसारले अगाडि बढ्ने हो। अब उहाँहरू चाहिँ अहिले उहाँको चाहिँ हेटौडा जाने काम छ भनेर हामीले हिजो थाहा पाएको हो। उहाँहरू हेटौडाबाट फर्केपछि हामी तपाईँहरूसँग बस्छौँ भन्नुभएको छ।
तपाईँहरूको मुख्य माग चाहिँ खास के हो?
अब त्यो विज्ञप्तिमा तपाईँले पढ्नुभयो होला नि त, हाम्रो प्रश्न छ त।
हो। अब फेरि रिइक्जाम गराउनु पर्ने वा त्यो भएको इक्जामलाई पारदर्शिता गराउनु पर्ने? तपाईँहरूको मुख्य माग चाहिँ पारदर्शिता।
पहिला जे छ, पहिलाको पहिलोचोटि उहाँहरूले दिनुभएको छ नि इक्जाम, त्यसलाई नि सदर मान्न पर्ने हो। यो अहिलेकोलाई हामी सदर मान्दैनौँ। हाम्रो माग त्यो हो। हामी यो परीक्षा पनि नगर्नुहोस् भन्दै गर्दा पनि उहाँहरूले चाहिँ गराउनु भयो हिजो। त्यो एकचोटि एउटा टिचरको आवश्यकता हुन्छ, अब फेरि दोबारा त्यो परीक्षा लिने चाहिँ यो अलिकति नमजा भयो नि त। यो फेरि त्यो घर गइसकेपछि नबोलाएको भए यति हङ्गामा पनि हुने थिएन। यो गर्न खोजेको चाहिँ के थियो त्यो थाहा भएन। धेरै जना पनि त्यहाँ।
तपाईँहरूको तालचालाई चाहिँ आम माडीवासीले नगरपालिकाको लापरवाहीलाई सच्याउनको लागि लगाइएको हो भन्ने हिसाबले बुझ्ने हो?
अब यस्ता गल्तीहरू अब कहिले नदोहोरिउन् त्यो भन्न चाहन्छौँ। कमजोरी भएको छ। आइन्दा दिनमा चाहिँ त्यो निष्पक्ष छानबिन गरेर यो निष्पक्ष ढङ्गले चाहिँ छनौट होस्, यो चाहन्छौँ हामी।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि विशेष धन्यवाद हजुरलाई।
हस् हस्, तपाईँलाई पनि धन्यवाद।
हस्।
उहाँको कुरा सुनिसकेपछि यता प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष र शिक्षा शाखामा तालाबन्दी भइसकेपछि नगरपालिकाको धारणा के छ? सेवाग्राहीलाई समयमै सेवा उपलब्ध गराउन नगरपालिकाले के गरिरहेको छ? उठेका आरोपबारे नगरपालिकाको भनाइ के छ? यिनै विषयमा हामीले माडी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत जगत भूषालसँग पनि छोटो कुराकानी गरेका छौँ। एकैछिन यो पनि सुन्नुहोस्।
जगत सर, हार्दिक स्वागत छ तपाईँलाई ए टु जेड विशेषमा।
धन्यवाद सर।
के हो, हिजो माडी नगरपालिकामा तालचा लगाइयो भन्ने खालको कुराहरू आइरहेछ। खास गरी तालचा लगाउनै पर्ने अवस्था सिर्जना भएको हो या तालचा अनायासै लगाइयो? कसरी हेर्नु भएको छ यो विषयलाई?
यो विषय के हो भने एउटा भालुखोलाको शिक्षक प्रावि शिक्षकको पदपूर्ति करारमा पदपूर्ति गर्ने विषय थियो।
हजुर। हजुर।
अनि त्यो विषयमा पहिलो चरणको परीक्षा जुन 11 गते भएको थियो, त्यो परीक्षामा चाहिँ कमजोरी भएको भन्ने चाहिँ पत्ता लागिसकेपछि अनि हामीले त्यो दोस्रो चरण पनि सञ्चालन भइसकेको, तर पहिलो चरणमै समस्या सिर्जना भएकोले सम्पूर्ण परीक्षालाई चाहिँ रद्द गरिएको थियो होइन।
हजुर। हजुर। हजुर।
अनि रद्द गरेर अब त्रुटि भएपछि रद्द गर्नुको अब विकल्प भएन होइन, रद्द गरेर फेरि पुनः परीक्षा गर्ने भनेर चाहिँ पुनर्परीक्षाको सूचना 13 गतेका लागि 10 बजेका लागि निकालिएको थियो।
हजुर।
अनि परीक्षार्थीहरू आएर पहिलो चरणको परीक्षा पुनः परीक्षा दिँदै हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ अब हाम्रो थारू कल्याणकारी सभाका साथीहरू आएर यो परीक्षा स्थगित गर्नुपर्छ, पहिलेकै परीक्षालाई निरन्तरता दिनुपर्छ भन्ने कुरा भएको हो।
हजुर।
र त्यसपछि त्यहाँ छलफल भयो, जनप्रतिनिधिहरूसँग पनि छलफल भयो। त्यसपछि उहाँहरूले फेरि ताला ल्याएर तालाबन्दी गरेको हो।
त्यो पहिलाको परीक्षालाई निरन्तरता दिन नसक्नुको कारण के हो खास? कसको हो त्रुटि, कसको हो गल्ती?
यसमा त्रुटि के भएको भने कोडिङमा त्रुटि भएको हो होइन।
हजुर
त्यो परीक्षार्थीहरू पहिचान नहोस् भनेर उत्तर पुस्तिका परीक्षण गर्दाखेरि कोडिङ गरेको हुन्छ होइन।
हजुर
त्यसलाई डिकोड गर्ने बेलामा त्यो चाहिँ बिग्रियो होइन।
हजुर।
र बिग्रिसकेपछि एउटाको अर्कोमा परेपछि नम्बर फरक पर्ने भयो।
हजुर।
अनि नम्बर फरक पर्ने कारणले गर्दाखेरि त्यसलाई आधार मानेर फेरि चाहिँ भनौँ न जुन परीक्षार्थीलाई एउटा अनुत्तीर्ण भनिएको थियो त्यसलाई फेरि बोलाएर इक्जाम गरिरहेको थियो होइन। र त्यति बेला त्रुटि के भयो भन्दाखेरि जुन बोलाइएको परीक्षार्थी हुनुहुन्थ्यो र जो चाहिँ अनुत्तीर्ण हुनुहुन्थ्यो पहिलो चरणमै, उहाँलाई त दोस्रो चरणको परीक्षा दिनुपर्ने, लिने त कुरै भएन।
हजुर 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 हजुर।
त्यस कारणले चाहिँ के गरियो भन्दाखेरि फेरि रिइक्जाम गर्नुपर्ने अवस्था सिर्जना भयो।
यहाँनिर अलिकति मैले समस्या के देखेँ भने जस्तो तपाईँहरूले एउटा त्यो पहिलाकै समितिबाट फेरि पुनः सञ्चालन गर्ने काम गर्नुभयो या अर्को नयाँ समिति
होइन, अर्को विज्ञहरू पनि नयाँ बोलाइयो होइन।
अर्को बनाउनु पर्ने कारण चाहिँ किन पहिलाकै समितिबाट सञ्चालन गर्न सम्भावना नरहेर हो या के हो?
होइन, यसो भयो, त्रुटि गरेको समितिलाई फेरि त्यही समितिलाई गर्नुभन्दा नयाँ कर्मचारी होइन। त्यसमा के हुन्छ भने विज्ञ र एकजना सम्बन्धित शाखाको कर्मचारीलाई जिम्मेवारी दिया हुन्छ होइन।
हजुर
र शाखाको कमजोरी र त्यो विज्ञबाट भएको हुन त्यसैमा रिपिटेसन किन गर्ने होइन भन्ने हिसाबले हामीले फेरि नयाँ चाहिँ
हजुर। अहिले तपाईँ हाम्रो कुरा सुन्दै गर्दाखेरि जस्तो नगरपालिकामा त्यो खालको हेलचक्राइ गर्ने कर्मचारीहरू पनि छन् भनेर बुझ्ने हो आम नागरिकले अथवा आम माडीवासीले?
हजुर यसो छ, त्रुटि चाहिँ हुन्छ होइन।
हजुर
अब त्यहाँ अलि संवेदनशीलताको कमी हो भन्ने कुरा हामीले स्वीकारै गर्नुपर्छ।
हजुर
र त्रुटि कहिले नै हुँदैन भन्ने कुरा पनि फेरि गलत हुन्छ कि भन्ने लाग्छ मलाई होइन।
हजुर।
त्रुटि हुन्छ, त्रुटि भएकै कारणले यो चाहिँ अवस्था आएको।
अब त्यो खालको त्रुटि गर्ने कर्मचारीहरूलाई चाहिँ कस्तो खालको कारबाही हुन्छ? नगरपालिकाले कस्तो खालको कारबाही गर्न सक्छ?
अब यसमा के हुन्छ भने पहिलो कुरा के भने यसमा के छ भन्नुहुन्छ भने पहिले स्पष्टीकरण सुन्नेदेखि लिएर सबै कुराहरू हामीले प्रक्रिया निजामती सेवा ऐन नियमावली, अहिले प्रदेश सेवा ऐन छ होइन, सरकारी सेवा ऐन छ, त्यो अनुसार हामीले चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ होइन।
हजुर
अब त्यसमा के छ भने हामीले अहिलेको चरणमा उहाँहरूले पनि माग गरेको, हामीले पनि हेर्नुपर्ने के छ भने यो नियतवश हो कि मानवीय त्रुटि हो भन्दा पहिलेको चरणमा हामीले एउटा कमिटी बनाएर छानबिन गरेर अगाडि जानुपर्ने हुन्छ सर।
हजुर। यो जेनजी आन्दोलनको बेलामा देशका विभिन्न क्षेत्रहरूमा विभिन्न भौतिक क्षति, आगजनी, तोडफोड आन्दोलन लगायतका विभिन्न कुराहरू भइरहँदा माडीले चाहिँ यस्तो इतिहास रच्यो जसले नयाँ कुराको सिर्जना गर्नुपर्छ, नयाँ चिजको सुरुवात गर्नुपर्छ, नयाँ चिजलाई जोड्नुपर्छ, तोड्ने भन्दा पनि जोड्नेतिर सक्रिय भएको एउटा मात्रै नगरपालिका हो माडी नगरपालिका।
हजुर
अब अहिले नगरपालिकामा ताल्चा भन्ने सन्देशले
हजुर हजुर हो। अब यो के हो भन्नुहुन्छ भने तालाबन्दी भन्दा पनि यसमा भएका कमी कमजोरीहरूलाई सुधार गरेर जानुपर्ने होइन, सम्बद्ध पक्षहरूलाई सचेत बनाउनु पर्ने कुरा।
सम्बन्धित अब त्यो क्षेत्रमा बसेर जिम्मेवारी ढङ्गबाट काम गरिरहेका पात्रको हेलचक्राइले गर्दाखेरि त आज ताल्चा आउनुपर्ने अवस्था सिर्जना भयो, नत्र त पछि त त्यसरी नगरपालिकामा ताल्चा भन्ने खालका कुराहरू त खासै सुनिएको थिएन अहिलेसम्म।
यसो छ, यो परीक्षा प्रणालीमा तालचै लाएर समाधान हुने यसका कमजोरी पक्षहरूलाई सुधार गर्ने र सम्बन्धित पक्षहरूलाई कारवाही गर्ने कुरामा हामी पछाडि हट्ने भन्ने होइन।
हजुर
तर के हो भन्नुहुन्छ भने कमजोरी त भइ नै सक्यो, त्रुटि भएकै हो होइन, त्रुटि भएकै कारणले रिइक्जाम गर्न परेको हो होइन।
हजुर हजुर हजुर।
अब यस्ता घटनाहरू विरलै हुन्छन्, तर यहीँ मात्रै भएको भन्ने हिसाबले पनि हामीले बुझ्नु हुँदैन।
अब के हुन्छ सर? अब ताल्चा लागेको छ, त्यहाँ सेवाग्राही आउने सेवाग्राहीहरूले समयमा सेवा प्राप्त गर्न सक्नु भएको छैन। ताल्चा लगाउने प्रक्रिया एक खालको होला, तपाईँहरू समाधानको बाटोमा जाने अर्को खालको प्रक्रिया होला, तर आउने सेवाग्राहीले त दिनदिनै दुःख पाउन थाल्यो नि त। अब कहिले हो त्यो ताल्चा खोल्ने र नियमित कार्यालय सञ्चालनमा ल्याउने?
अब यसमा हामी सकेसम्म छिटोभन्दा छिटो होइन यसको समाधान गर्ने पक्षमा छौँ होइन।
हजुर
उहाँहरू जसले तालचा लगाउनु भयो उहाँहरूसँग पनि हाम्रो जनप्रतिनिधिहरू पनि निरन्तर संवाद गर्न खोजिराख्नु भएको छ होइन, संवाद भइराखेकै छ। र यसको छिटोभन्दा छिटो निकास निकालेर नागरिकहरूलाई सेवा प्रदान गर्ने कुरामा एउटा इस्युले अवरोध ल्याउनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता पनि त्यही नै हो।
पछिल्लो समय माडीवासीका लागि एउटा सकारात्मक ढङ्गबाट आम नागरिकको पक्षमा उभिएर काम गर्ने प्रशासकीय अधिकृतको नाम हो जगत भुसाल भनेर आम माडीवासीले चिन्दै गर्दा अब तपाईँले के सन्देश छोड्न चाहनुहुन्छ? अब कहिलेदेखि सञ्चालनमा आउला, के प्रतिबद्धता जनाउन चाहनुहुन्छ? धेरैले सुन्दै हुनुहुन्छ हाम्रो कुराकानी।
होइन, मैले के भन्छु भने यसमा जो कोही पनि होइन, यसमा भएको कमजोरीलाई हामीले ढाकछोप गर्ने, लुकाउने केही होइन।
हजुर हजुर।
यसमा पनि के भएको छ भन्नुहुन्छ भने केही कमजोरी लुकाउन नखोज्दाखेरि परीक्षा रद्द गरिएको अवस्था हो होइन। यो कुरा सबैले बुझ्नुपर्ने अवस्था छ। कमजोरीलाई ढाकछोप गर्न खोजेको भए त्यो परीक्षा अगाडि जान्थ्यो, तर यसरी चाहिँ यो ढाकछोप गरेर होइन जो छनौट हुने विद्यार्थीलाई वञ्चित गरेर अर्को विद्यार्थी छनौट हुनु हुँदैन, कोडिङमा भएको मिस्टेकलाई चाहिँ करेक्सन गरेर पुनः इक्जाम लिनुपर्छ भन्ने चाहिँ कानुनी प्रावधान अनुसार नै हामीले चाहिँ रिइक्जाम गरेको हो। र यो छिटोभन्दा छिटो आज हामीले 2 बजे नै कार्यपालिका बैठक बोलाएका छौँ होइन। कार्यपालिका बैठकबाट एउटा छानबिन समिति गठन गरेर होइन हामीले विधिसम्मत रूपमा चाहिँ हामी अगाडि जान चाहन्छौँ र नागरिकलाई छिटोभन्दा छिटो होइन सेवा चाहिँ प्रदान गर्न हामी चाहिँ आतुरै छौँ।
हुन्छ जगत सर, हामी अपेक्षा गर्छौँ, विश्वास पनि गर्छौँ यो बन्द भएको तालचा पनि छिटै खोल्नेछ र नियमित क्रियाकलाप, नियमित काम कार्यहरू पूर्ण रूपमा सञ्चालनमा आउनेछन्। यो महत्त्वपूर्ण समय र जानकारीको लागि विशेष धन्यवाद हजुरलाई।
ल, यहाँलाई पनि यो नागरिकसम्म हाम्रा विचारहरू पुर्याउन गर्नुभएको योगदानको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
शिक्षक नियुक्ति जस्तो संवेदनशील विषयमा उठेका प्रश्नले अहिले माडीमा तरङ्ग पैदा गरेको छ। एकातर्फ शिक्षक छनौट प्रक्रियामाथि अनियमितताको आरोप लगाउँदै निष्पक्ष छानबिनको माग भइरहेको छ भने अर्कोतर्फ नगरपालिकाले कानुनी प्रक्रिया र संस्थागत मर्यादाभित्र रहेर समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको छ। अब शिक्षक नियुक्ति प्रक्रिया कतिको पारदर्शी ढङ्गबाट टुङ्गिन्छ, उठेका आरोपको निष्पक्ष छानबिन हुन्छ कि हुँदैन र तालाबन्दीपछि प्रभावित बनेका सेवाग्राहीले सहज रूपमा सेवा कहिले पाउँछन्, यिनै प्रश्नको जवाब सम्बन्धित निकायको आगामी कदमले दिनेछ। A to Z online TV हेर्दै गर्नुहोस् र फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।